नमस्कार, हामी दार्जिलिङ युथ फेस्टिभल 2025 का अर्गनाइजिङ कमिटीकाबाट सबैमा हार्दिक अभिनन्दन अनि नमस्कार। र तपाईहरु समक्ष हामी के भन्न लागिरहेछौँ भने आगामी 18 र 19 सेप्टेम्बर 2025 को दिन चौरस्ता परिसरमा हामी एउटा युथ फेस्टिभल 2025 हामी अर्गनाइज गर्न गइरहेको छौँ। र यो फेस्टलाई लिएर हाम्रो भिजन चाहिँ के हो भने हामी यहाँ भएका सम्पूर्ण युथहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने अनि एट the same time एउटा युनिटी इन डाइभर्सिटी त्यसलाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ हामीले यो युथ फेस्टिभल 2025 अर्गनाइज गर्न गइरहेको छौँ। र त्यसमा धेरै इभेन्ट्सहरू हामीले राखेका छौँ 18 र 19 तारिकको दिन। र फर्स्ट 18 तारिकको दिन चाहिँ हामीले पहाडी प्रतीक 2025 सिजन 8 हामीले त्यहाँनिर अर्गनाइज गर्न गइरहेको छौँ। र पहाडी प्रतीक 2025 को हाम्रो कोअर्डिनेटर हुनुहुन्छ मिस स्मृति कटुवाल र अहिले एकै क्षणमा उहाँले नै यसको बारेमा हामीलाई सम्पूर्ण डिटेल्स दिनुहुन्छ। र त्यसरी नै 19 तारिकको दिन भेरियस कलेजेसहरूलाई लिएर यहाँनिर चौरस्तामा इन्टर कलेज फेस्ट हामीले अर्गनाइज गरेको छौँ। र यसको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो रिवज गुरुङ सर र उहाँले अहिले हामीलाई यसको बारेमा पनि विस्तृत जानकारी गराउनुहुनेछ। सँगसँगै हामीले युथ लिडरसिप अवार्ड पनि त्यहाँनिर अर्गनाइज गरेको छौँ र यो चाहिँ अल क्याटेगोरिज हाम्रो युथहरू जसले पनि योगदान दिनुभएको छ, जस्तै आर्ट्स भयो, म्युजिक भयो, एकाडेमिक्स भयो, इन अल क्याटेगोरिज जसले योगदान दिनुभएको छ उहाँलाई लिएर एउटा युथ लिडरसिप अवार्ड उहाँलाई फेलिसिटेट गर्ने चौरस्ता परिसरमा। अनि सिन्स अहिले अब तपाईँहरूलाई थाहा छ सबै कुरो डिजिटल भएको छ, अनलाइन भएको छ र त्यही डिजिटल माध्यममा पनि हामीले एउटा सोसियल मिडिया च्यालेन्ज पनि हामीले त्यहाँनिर अर्गनाइज गरेका छौँ। र यो चाहिँ भव्य रूपमा पालन हुनेछ 18 र 19 सेप्टेम्बरको दिन। र यही अपिल छ कि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण युवतीहरूलाई कि आएर पार्टिसिपेट गरेर यसलाई चाहिँ एउटा सक्सेसफुल इभेन्ट बनाइदिनुहोस् भन्ने त्यही अपिल गर्दै र नेक्स्ट इभेन्ट पहाडी प्रतीकको बारेमा मिस स्मृति कटुवालले हामीलाई जानकारी दिनुहुनेछ।
हामीले यो युथहरूलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म दिएको छ र यो चाहिँ 8 सिजन भइसकेको छ र दार्जिलिङ मात्रै होइन, कालिम्पोङ, मिरिक हरेक हिल्सको युथहरूले यसमा पार्टिसिपेट गर्न सकिन्छ। र हाम्रो यो पहाडी प्रतीकको रेजिस्ट्रेसन अहिले पनि ओपन छ अनि यसको रेजिस्ट्रेसनको लागि फर्म्सहरू चाहिँ अनलाइन एन्ड अफलाइन पनि मिल्छ। अफलाइन चाहिँ तपाईँहरूले साउथ फिल्ड कलेजमा सदीप सरसँग मिल्न सक्नुहुन्छ र सेन्ट जोसेफ कलेजमा रिवज सरलाई अनि बाटाको अपोजिटमा पपुलर फार्मिङमा क्विन क्लोदिङ स्टोरमा पनि मिल्छ फर्म्सहरू अनि Olympus gym, paradise market NP रोडमा पनि मिल्छ अफलाइन फर्म्सहरू। र तपाईँहरूले अनलाइन गर्नु चाहनुहुन्छ भने हाम्रो इन्स्टाग्राम र फेसबुकमा पनि पेज छ, त्यहाँ दिएको कन्ट्याक्ट नम्बरसँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो अडिसन, यो पहाडी प्रतीकको अडिसन चाहिँ 15th राखेको छ, यही 15 सेप्टेम्बरमा। अनि 16th and 17 चाहिँ ग्रुमिङ हुन्छ र ग्रुमिङ पनि हाम्रो एकदम एक्सपर्ट्सहरू आएर गर्नुहुन्छ। र ग्रुमिङ पछि 18thमा चाहिँ फाइनल छ, पहाडी प्रतीकको फाइनल छ, जसमा जजेसहरू एकदमै एक्सपर्टहरू आउनुभएको छ। त्यसमध्ये एकजना हुनुहुन्छ सुस्मिता रोय, मिस युनिभर्स इन्डियाको रनर्स अप, जसमा चाहिँ हाम्रो युथहरूलाई, हाम्रो कन्टेस्टेन्टहरूलाई एकदमै एक्सपर्ट्सहरूले जज गर्नु गइरहनु भएको छ। र एकदमै हामी आशा गर्दैछौँ कि हाम्रो दार्जिलिङ, कालिम्पोङ, मिरिक अनि हिल्सको हरेक जग्गाबाट हाम्रो युथहरू आइदिनुहुन्छ भने। र धन्यवाद, यति नै हामी रिवज सरसँग पनि कुरा गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्णमा, म रिवाज गुरुङ, सेन्ट जोसेफ्स कलेजको प्राध्यापक। अनि म चाहिँ तपाईँको युथ फेस्टमा एउटा सेक्सन जो चाहिँ इन्टर कलेज है कल्चरल फेस्ट अर्गनाइज गर्न गइरहेछौँ। अनि सम्पूर्ण दार्जिलिङ जिटी एरियाजका कलेजेस साथै हामीले पोलिटेक्निक खरसाङ अनि आइटिआई टुङ्ला पनि हामीले निमन्त्रणा पठाइसकेको छौँ। अनि इन्टर कलेज फेस्टको क्याटेगोरिजमा चाहिँ हामीले दुईवटा कार्यक्रम राखिरहेका छौँ है, जसमा एउटा त तपाईँको ब्याटल अफ ब्यान्ड्स र त्योभन्दा पनि पहिला हामीले कलेज फेस्टको थिमको बारेमा तपाईँलाई सार्वजनिक गर्न गइरहेछु। हामीले यसपालिको थिम चाहिँ युनिटी एन्ड डाइभर्सिटी सरले भने चाहिँ नेपाली कल्चर एन्ड इन्डियन डाइभर्सिटीलाई हेरेर राखिरहेको छौँ है, जसमा हाम्रो प्रतिस्पर्धीहरूले कम्पिटिसन गर्न गइरहेको छौँ। फर्स्ट चाहिँ तपाईँको ब्याटल अफ ब्यान्ड्स हुनेछ। सम्पूर्ण जुन चाहिँ हामीले इन्स्टिट्युसनल हेडलाई चिठी, रुल्स एन्ड रेगुलेसन पठाएको छौँ, त्यसमा सबै हामीले विस्तृत रूपमा जानकारी उहाँ दिइसकेका छौँ है, रुल्स एन्ड रेगुलेसन अनि क्याटेगोरिजको। फर्स्ट भयो battle of bands inter college, अनि अर्को चाहिँ तपाईँको छ dance competition, fusion dance competition focusing on Nepali cultural dance अनि युनिभर्सल जुनै पनि इन्डियन युनिभर्सल जुनै पनि। र म रिक्वेस्ट गर्छु सम्पूर्ण दार्जिलिङका इन्स्टिट्युसनल हेडहरूलाई है, कलेजको टिचर इन्चार्जहरूलाई, कलेजको टिचर्सलाई, स्पेसली यङ बडिङ है नानीहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँले यो कम्पिटिसनमा आएर है तपाईँले यसको राम्रो प्लेटफर्म उठाउन सक्नुहुन्छ। विशेष गरेर मलाई लाग्छ हाम्रो वेस्ट बेङ्गलमा पनि अब आइटिआई खडगपुरमा राम्रो कम्पिटिसन हुन्छ, जसले गर्दाखेरि अहिले छुट्टै एउटा जग्गा बनाएको छ है एउटा कम्पिटिसनको हिसाबले हेर्दाखेरि। र त्यही खालको प्लेटफर्म हामीले यहाँ पनि दिन चाहन्छौँ चौरस्ता परिसरमा सम्पूर्ण कलेजका नानीहरूलाई, टिचर्सहरूलाई है सम्पूर्ण म यो कम्पिटिसनमा पार्टिसिपेट गरिदिने म निवेदन गर्दछु है। अनि यो चौरस्ता परिसरमा 19 सेप्टेम्बर हुन गइरहेको छ।
हवस्, हुन्छ। यो डेट चाहिँ हामीले 18 र 19 सेप्टेम्बर 2025 को दिन राखेको छौँ र यो सिरिज अफ इभेन्ट्स जुन चाहिँ यो 2 डेजको इभेन्ट छ, 18 तारिक चाहिँ हाम्रो पहाडी प्रतीक 2025 सिजन 8 को ग्रान्ड फिनाले चाहिँ 18 तारिक हुनेवाला छ। अनि त्यसरी नै जुन चाहिँ यहाँ सरले भन्नुभयो इन्टर कलेज फेस्ट, त्यो चाहिँ हामीले सेप्टेम्बर 19मा राखेको छौँ र अरू इभेन्ट्सहरू पनि हामीले सेप्टेम्बर 19मै गरेर लास्टमा क्लोजिङ सेरेमनी पनि हाम्रो सेप्टेम्बर 19मै हुनेवाला छ।